eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Associate sponsor NAT, Nepal's first aviation academy for airline studies. Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Official banking partner, Siddhartha Bank. सम्बन्ध सधैँभरिलाई। Official insurance partner, Jyoti Life, सधैँ तपाईँको साथ। Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Official finance partner, Manjushree Finance. Remittance partner, Express Seva Australia. Food partner, Nebiko Biscuits. Selfie partner, Vivo S1 Pro. Cement partner, Tansen Cement. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney.
समयको खेल पनि कस्तो अनौठो छ हेर्नुहोस् न। जुन समय बितेर जान्छ हामीलाई त्यो नै सबैभन्दा बढी याद आउँछ हैन। अब बितेर गएको अतीतमा यस्तो भइदिएको भयो हुने, उस्तो भइदिएको भयो हुने भनेर पछुताउनु भन्दा त वर्तमानलाई मुस्कानले सजाउनु नै उत्तम हुन्छ। त्यसैले यहाँहरूलाई हँसाउन अनि यहाँहरू सँगसँगै हाँस्नको लागि हामी लिएर आएका छौँ देशकै पहिलो comedy reality show. Ladies and gentlemen, welcome to eSewa presents Comedy Champion. कार्यक्रमको सुरुवातमा हामी आभार प्रकट गर्न चाहन्छौँ हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई। हामीलाई हरेक श्रृङ्खलामा यति राम्रो बनाइदिनुहुन्छ। हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनले, हाम्रो वाटर पार्टनर हो श्रीराज ट्रेलर्स, हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services, हाम्रो अफिसियल ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क, हाम्रो भिडियो स्ट्रिमिङ पार्टनर हो भिडियो पसल, हाम्रो फाइनान्स पार्टनर हो मञ्जुश्री फाइनान्स, हाम्रो डाइजेस्टिभ पार्टनर हो डाबर चटकोला, हाम्रो सेल्फी पार्टनर हो भिभो S1 Pro, हाम्रो फुड पार्टनर हो नेभिको बिस्किट्स, हाम्रो रेमिटेन्स पार्टनर हो एक्सप्रेस सेवा अस्ट्रेलिया, मुभी पार्टनर हो लभ डायरिज, हाम्रो सिमेन्ट पार्टनर हो तानसेन सिमेन्ट, हाम्रो इन्सुरेन्स पार्टनर हो ज्योति लाइफ र हाम्रो world tour is managed by Destination Foundation Education and Visa Services and is sponsored by Rest Real Estate Sydney. आजबाट कमेडी च्याम्पियन अर्को एउटा खुट्किला उक्लिँदैछ, किनकि हामी प्रवेश गर्दैछौँ कमेडी च्याम्पियन सिजन 1 को उत्कृष्ट 5 तर्फ। अब उत्कृष्ट 5 मा को को पर्नुभयो भनेर यहाँहरूलाई जानकारी गराउनुभन्दा अगाडि let's welcome our panel of जजेस। अहिलेका थुप्रै स्टार कमेडियनहरूका गुरु अनरेबल सन्तोष पन्त सर, हामी सबैका प्रिय बहुप्रतिभाशाली करोडौंका दक्ष हाँस्य कलाकार मनोज गजुरेल, हामी सबैकी प्रिय, मेरो मात्र होइन सबैकी रिचु the, let's welcome wise and witty Richa Sharma. The hit movie making director who's finally as popular as our comedians. Let's welcome the loving Pradeep Bhattarai. जजेसको मन जितेर अनि यहाँहरूको मत जितेर उत्कृष्ट 5 मा को को पर्नु भएको छ त? It's time to welcome the top 5 comedian of Comedy Champion Season 1. Comedy Champion Season 1 को उत्कृष्ट 5 मा पर्न सफल पहिलो नाम हो स्याङ्जाली कमेडियन मेलो बाबा Vishnu Prasad Gaurel of Maxam Gaurel.
हुनुहुन्छ the logical comedian of Comedy Champion Himesh Pant. हार नमान्नेको सधैँ जित नै हुन्छ भने जस्तै वाइल्ड कार्ड इन्ट्रीबाट उत्कृष्ट 5सम्म आइपुग्नु भएको छ Khadga Bahadur Pun Magar. The rising comedian of Comedy Champion Suman Karki. Last but not the least, let's welcome Dale Dai, the organic comedian of Comedy Champion Suman Koirala. सर्वप्रथम त यहाँहरू सबैजनालाई हार्दिक बधाई उत्कृष्ट 5मा पर्न सफल हुनुभएकोमा। एकपटक फेरि बेजोड ताली कमेडी च्याम्पियन सिजन 1 का उत्कृष्ट 5 कमेडियनका लागि प्लिज। कस्तो लागिरहेछ प्रदीप सर?
कमेडी च्याम्पियनको टप 5मा तपाईँहरूलाई स्वागत छ। यो एउटा रमाइलो युद्ध जस्तै भएको छ र युद्धमा कति साथीहरू छोडिँदै गएको छ, त्यसको दुःख पनि पक्कै होला, तर पनि युद्ध जित्ने जिम्मा तपाईँहरूको काँधमा छ। अब हँसाउने पालो देश र देशवासीलाई तपाईँहरूको।
आज तपाईँहरू सबैजनालाई यसरी पाँचजना एउटै स्टेजमा देख्दाखेरि यति प्राउड फिल भएको छ। उत्कृष्ट 5 मात्रै होइन, उत्कृष्ट 24लाई नै म यो भन्न चाहन्छु, जिते पनि नजिते पनि तपाईँहरू सबजनाको मन मस्तिष्कमा छाइसक्नु भएको छ, त्यसको लागि हार्दिक बधाई। अब अगाडिको यात्राको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना।
मनोज दाई, करोडमा बिक्छन् त हाम्रा कमेडियन.
अन्डरएस्टिमेट भयो, अरबको माल हो यो। 5 star hotel, 5 star hospital, 5 star school देखिएको थियो। आज 5 स्टार कमेडियन हाम्रो मञ्चमा हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। भाग्यमानी भन्दा पनि तपाईँको आफ्नो श्रम सबभन्दा ठुलो भाग्य हो। तपाईँको यो भाग्य आफै चम्काइरहनु होला। हामीसँग जो जो छुट्नु भएको छ ती भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, कमेडी च्याम्पियनको गोरेटोबाट घुसेर तपाईँहरू जिन्दगीको अर्को हाइवे समात्नु भएको छ। यात्रा निरन्तर बढाउनु होला। शुभकामना।
टप 5सम्म आउन सक्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई बधाई छ। तर मलाई दुःख के लागिरहेछ भने तपाईँहरूसँगै साथसाथै आउनुभएका केही प्रतिभाशाली भाइहरूले अब यहाँबाट छुट्टिनु परेको छ र मलाई तपाईँहरूलाई देख्दाखेरि अब मलाई गाह्रो भइरहेछ, किनभने तपाईँ पाँचैजना त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ, त्यत्तिकै राम्रो हुनुहुन्छ। तपाईँ एकजना एकजना गरेर मिस गर्नु पर्दा नै पेन सम्झिँदाखेरि मलाई चाहिँ गाह्रो लागिरहेछ। तर आशा छ तपाईँहरूले खुसी साथ यसलाई चाहिँ अँगाल्नुहुन्छ र आफ्नो सफलतातिर अँगाल्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
Thank you so much. Make yourself comfortable, please.
Thank you.
हुन त यो प्रतिस्पर्धा हो, यहाँहरूले उत्कृष्ट 5सम्म पुर्याउनु भएका प्रतिस्पर्धी कमेडियनहरू पनि अब पालै पालो उहाँहरूले पनि हामीलाई छोडेर जानुपर्छ र आज हामी कमेडी च्याम्पियनको टिमबाट मधेसका मान बनेर भित्रिएका र पुरै देशका शान बनेर बाहिरिएका आदर्श मिश्रालाई मिस गर्नेछौँ। आउनुहोस् एकपटक हेरौँ आदर्श मिश्राको कमेडी च्याम्पियनको आजको दिनसम्मको यात्रा।
म मधेसी हो क्या, अनि यही नै मजाक हो क्या, मतलब मेरो लाइफकै मजाक यो हो क्या। गौतम बुद्ध कपिलवस्तुमा जन्मिनु भएको हो क्या। गौतम बुद्ध एउटा मात्र मधेसी हो जसलाई पुरा नेपालले यो नेपाली हो नेपाली हो भनेर अप्नाएको छ क्या। लाइक त्यो मधेसीको लागि पुरा नेपालले लड्यो, यो नेपाली हो नेपाली हो नेपाली हो भनेर होइन। सो एउटा मधेसी नेपाली हुनु लागि चाहिँ त्यो चाहिँ भगवान् हुनुपर्दो रहेछ क्या। राजा हटेको तर ठिकै हो क्या। अहिले आएर कसैले होइन तपाईँको युवराजले के गर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, लाज हुन्थेन। मनोज दाईको बुढीसम्म ठिकै हो, राजाको छोराले टिकटक छ। खैरहरू क्या क्याजुअल हुन्छन् क्या। बाउ छोराको कुरा हुन्छ, बाउले छोरालाई भन्छ are you having problem John, share with me, are you in love, are you seeing someone. हाम्रो बाउले लभ परे थाहा भयो भने खुट्टा भाँचिदिन्छ क्या। तोराके देखिने चमेलियाको बेटीसँग घुमत लिया टाङ तुर्दैम ससुरको नाति नाचिने ल। साइक्लिङमा गोल्ड मेडल जितेको 21 लाख थियो क्या पैसा छुट्याएको सामान किन्नलाई प्लेयरहरूको, नकिनिदिएर यार साइकल बिचरालाई, तर पनि गोल्ड मेडल जितेको, जित्छ नि, नेपाली हो नि।
देशका सबै नेताहरू चोर हुन्। हामीलाई रिस उठ्दैन, हामीले काम गर्छौँ यार। नेताहरू चोर भए होइन, चोर नै नेता भए हो। पुलिस पनि चोर हो। हामी सबै चोरहरूलाई थाहा छ पुलिसहरू कहाँ छन् भनेर। पुलिसहरूलाई अत्तो पत्तै छैन चोरहरू कहाँ छ भनेर।
करोड करोड।
मेरो घरमा चाहिँ पहिला मेरो दिदीलाई पाउनु भएको रहेछ क्या मम्मीले। अनि दिदीलाई पाएपछि हुन्छ नि गाउँमा पुरा शोकको वातावरण छ क्या। हजुरबाउले आमासँग 3 महिना बोल्न नदिएको बाउलाई, चिठी लेख्थे एकअर्कालाई, त्यो पनि बन्द गराइदिएको। त्यसपछि 3 महिनामा आमालाई फकाएर बुवाले कुरा गरेर ल्याउनु भयो, त्यसको 9 महिनामा मलाई पाइदिएको। मेरो हजुरबाउ पागल भइरहेछ, मलाई बोकेर लगेर छतमा बाहुबली गरिरहेछ। गाउँका सबै मान्छेहरू हो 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 गरिरहेछ। अनि यसो बुझ्दै जाँदाखेरि चाहिँ म मेरो मम्मीको मिश्रा परिवारमा टिकिरहने सर्टिफिकेट रहेछु क्या। तेरो ठेला कसरी यहाँ?
यो मैले पहिले ल्याइसकेको छु त। अनि कसको
बसको सिट हो, रुमाल राख्यो तेरो, मेरो ठाउँ हो यो।
तँलाई लागे मात्र हो यो तेरो ठाउँ हो भनेर भाइ।
बाबुजी कहत रहलन बेटा गाउँ छोड दे, गाउँ वाला कहत रहलन सहन पारो के छोड दे, सार के बेटी पावर पारो कहती हमरा के एयरपोर्ट छोड दे। मैले त्यो दिन 52 चोटि उठबस गरेँ क्या। त्यो दिन मलाई ज्वरो आयो क्या। मैले ज्वरो आएर त्यो सरको होमवर्क गर्न सकिनँ क्या। भोलिपल्ट सरले मलाई फेरि उठबस गर्न लाउनु भयो क्या। यो होल सिस्टमै यसरी चलिरहेछ नि त। बुक चेक गरेर, कपी चेक गरेर, नोट चेक गरेर काम सकाइदियो, 5 मिनट बाँकी हुन्छ, भोलि पठाएर तिमी आफै गरेर कोर्स कहिले सकिन्छ सर? मान्छेहरूले नेपालमा आर्मीलाई क्रिटिसाइज गरेर हुन्छ नि त, आर्मीले के गरिरहेछ नेपालमा, बागमती त सफा गरिरहेछ नि भनेर, बाटो त बनाइरहेछ नि भनेर। सोच्नु न, कुनै देशमा आर्मीले बाटो बनाइरहेछ भने त्यो देशमा कतिको शान्ति छ क्या, लास्टै धेरै शान्ति छ क्या। लड्न पर्दैन नि त, हाम्रो पुर्खाहरूले लडेर देश बनाइसक्यो क्या, बचाए पुग्छ क्या।
प्रदीपजी,
मान्छेलाई मेच्योर्ड चाहिँ उमेरले बनाउँछ भन्ने एउटा सामाजिक मान्यता भनौँ न, धारणा थियो, त्यसलाई चाहिँ एकदमै भत्काइदिएको छ आदर्शले। किनभनेदेखि ऊ जम्मा 21 वर्षको मान्छेले, एउटा मेच्योर्ड मान्छे, परिपक्व मान्छेले पनि सोच्न नसक्ने कुराहरू सोच्थ्यो। म त्यसको लागि आदर्शलाई सधैँ नै मिस गरिरहेको छु। धेरै काम गर्न बाँकी छ आदर्श, सँगै काम गरौँला।
आज बिहान को आउट भनेर सोद्धाखेरि आदर्श भन्दाखेरि चाहिँ एकदमै नमजा लाग्यो। मैले इनफ्याक्ट उसलाई मेसेज पनि गरेको थिएँ। ऊ एकदम मेजर मिसिङ हुनेछ यो सोमा, किनभने मैले टप 3सम्म देख्छु होला आदर्शलाई भने मेरो पर्सनल फेभरेट भएको कारणले गर्दाखेरि पनि, किनभने एकदमै मेच्योर प्रस्तुति दिँदै आएको थियो अहिलेसम्म र जनता जनार्दन हुनुहुन्छ, उहाँहरूको भोटिङ अलिकति पुगेन उसलाई, सो त्यो कारणले निस्केको छ। तर Adarsh, you will be my superstar always.
Top 3 कमेडियनहरूको साथमा हामी वर्ल्ड टुर गर्ने सपना देखेको थिएँ, त्यहाँ आदर्श मिश्र थियो मेरो सपनामा। किनभने आदर्श कमेडियन मात्र थिएनन्, उनी मोटिभेसनल कमेडियन थिए। विकृत राजनीतिले बिगारेको नेपाली सोसाइटीलाई, टुटाएको नेपाली सोसाइटीलाई जोड्ने एउटा हास्य व्यङ्ग्यको सूत्र थिए। उनी कमेडी च्याम्पियनको मञ्चबाट बाहिरिए पनि यो कमेडी च्याम्पियनबाट हामी जोडिएकाहरू भोलि पर्सि हरेक ठाउँमा सँगसँगै हुनेछौँ। आदर्श, तोराके यात्रा निरन्तर जारी रहे, शुभकामना।
आदर्श भाइको चाहिँ जहिले पनि के थियो भने उसको विषयवस्तु अलिक बेग्लै खालको हुन्थ्यो र विषयवस्तुको साथसाथै त्यसमा कुनै न कुनै मेसेज पनि हुन्थ्यो र उसको अलिकति कमजोरी पार्ट भनेर चाहिँ अभिनय पक्षमा अलिकति बेग्लै थियो। ऊ एउटै टाइप गरिरहेको थियो कि he have to change himself, उसले आफ्नो त्यो क्यारेक्टरमा जान चाहिँ बिर्सिन्थ्यो। यो त पहिलो प्रयास हो, आगामी दिन उसको सफल हुन्छ।
So that's जस्तै आज कार्यक्रममा हामी सँगै हाँस्नका लागि दुईजना विशेष अतिथि हुनुहुन्छ। हाम्रो मुभी पार्टनर लभ डायरिजको प्रतिनिधित्व गर्दै प्रोड्युसर विनोद सापकोटा र director Saurabh Chaudharyji. Welcome to the show यहाँहरूलाई। वेल विनोदजी, सौरभजी, यहाँहरू दुवैजनालाई कमेडी च्याम्पियनमा हार्दिक स्वागत।
Thank you.
हामीलाई त डिरेक्टर र प्रोड्युसर आउने भन्नुभएको थियो, हिरोहरू आउनु भएको जस्तो लाग्यो दुईजना।
कमेडी सोमा राम्रो मजाक थियो यो।
वेल कस्तो चलिरहेछ अब? भ्यालेन्टाइन्स डे पनि नजिकै आइसक्यो होइन?
राम्रो चलिरहेछ। हिजो भर्खर साउन्डको काम पनि सकियो, अब फाइनली फिल्म लक भयो। अब चाहिँ अलिअलि स्ट्रेस अलिअलि फिल हुँदैछ, किनकि हिजोको दिनसम्म त काममै बित्यो।
वेल डिरेक्टर कलाकारहरूलाई त अब एक्जामको रिजल्ट आएको जस्तो हुन्छ, प्रोड्युसरलाई चाहिँ के हुन्छ, पैसा कति बेला आउँछ जस्तो हो?
अहिले चाहिँ ढुकढुक बढी भएको छ।
चलचित्रलाई लिएर यहाँको ढुकढुकी बढिरहेको छ, त्यो ढुकढुकीलाई अलिक संयमित बनाउनको लागि हामी लागौँ न त हाँसोको यात्रातर्फ, हुन्छ sir?
Sure.
Alright. It's time to welcome our opening performer र आज हामीसँग अतिथि पर्फर्मर हुनुहुन्छ। Let's welcome very talented and our dear friend Raja Rajendra Pokharel.
Thank you very much. धुवाँ धुलो प्रदूषण सहेर पनि बाँच्न सक्ने, धुवाँ धुलो प्रदूषण सहेर पनि बाँच्न सक्ने, बेरोजगारी महँगी भ्रष्टाचारी सहेर पनि हाँस्न सक्ने बहादुर नेपालीको बहादुरीपन, यो बहादुरीलाई सलाम छ। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। सन्तोष दाई नमस्कार।
नमस्कार नमस्कार।
दाईलाई बुढो भन्ने मान्छेहरूलाई त छी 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 छी। हाम्रो हजुरबा 107 वर्ष बाँच्नु भएको थियो, त्यो हिसाबमा त दाई त बालकै हुनुहुन्छ।
भर्खर जन्मिया बालकै हो।
चक्लेट दादा। आहा, डाबरको चटकोला। धेरै मान्छेहरूले रिचाजीलाई कमेडी च्याम्पियनको जज किन, कमेडीमा रिचाजीको योगदान के छ? म सिनेमा हेर्न गएको थिएँ सुनकेसरी। पहिले टिकट बेच्ने ठाउँमा टिकट बेच्नेले के भन्यो भने बच्चा पनि रहेछ तपाईँको, हुँदैन, भूतको फिल्म हो। मैले एकछिन कर गरेँ, त्यसपछि उसले पनि दियो, किनभने 5 जना भन्दा कमलाई त सिनेमा देखाउनु पनि भएन। म विश्वस्त थिएँ, छोरो डराउँदैन भनेर होइन, तपाईँको फिल्मले तर्साउँदैन भनेर। तपाईँले मेरो विश्वासमा घात गर्नु भएन, सिनेमा हेर्दा हामी भयङ्कर हाँसेर फर्क्यौँ।
त्यही भएर कमेडीको जज भएको।
यस, म भन्दैछु भूतको सिनेमा बनाएर मान्छे हँसाउन सक्ने मान्छे कमेडी च्याम्पियनको जज किन हुन सक्दैन? अब केटाहरू एउटा कुरा चाहिँ म भन्छु होइन, केटाहरू कमेडी सजिलो चाहिँ छैन है। कमेडी भनेको यस्तो हो कि सबैभन्दा पहिले मनको ताला खोल्नुपर्छ, त्यसपछि हास्यमा व्यङ्ग्य घोल्नुपर्छ, शब्द शब्द तौली तौली जोखी जोखी बोल्नुपर्छ। यस्तै हो, कहिले आगो निल्नुपर्छ त कहिले आगो ओकल्नुपर्छ। अब अलिकति देशको चिन्ता गरौँ। नेताहरूले हामीलाई फेरि एकचोटि झुक्क्याए, फेरि एकचोटि फसाए, किनभने उखान थियो उम्केको माछो ठुलो, तर यहाँ त उम्केको भन्दा पनि समातेको माछो ठुलो भइदियो। उम्केको भन्दा समातेको माछो ठुलो। हेर्नुहोस् त, विजय सरलाई झ्याप्प पार्दैन, नामले चिन्दैनन्, थर भनेपछि बल्ल ताली पड्काउँछन्, गच्छदार। बुढाको पनि स्थिति कस्तो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 चोटि मन्त्री पाइयो, आखिरमा अख्तियार अदालत धाइयो। फेरि यो पोलिटिक्स भन्ने चिज बडो विचित्रको हुँदो रहेछ। हेर्नुहोस्, कहिले मिली मिली भ्रष्टाचार गर्छन्, कहिले नमिलेर काट्टामार गर्छन्। हामी जनता त मैदानको भकुन्डो रहेछौँ, बेला पालै पालो आउँछन् र पेनाल्टी प्रहार गर्छन्। टोपी लाउनेले पनि ठग्छन्, धोती लाउनेले पनि ठग्छन्, सेतो कोट लाउनेले पनि ठग्छन्, कालो कोट लाउनेले पनि ठग्छन्, टाई लाउनेले पनि ठग्छन्, टाई नलाउनेले पनि ठग्छन्, गतिलै होलान् भनेर मुखिया बनाइदियो, फेरि तिनैले बाटामा हग्छन्। खाओ नेताहरू हो खाओ, जनता भोकले मरुन् आफू मोटाओ। सानो छ देश भाग लाएर खाओ, सोझा छन् जनता पालो बाँधेर खाओ। खाओ खाओ नेताहरू हो खाओ, जनता भोकले मरुन् आफू मोटाओ। जनता भोकै मात्र होइन, हामी प्यासी पनि रहेछौँ क्या। मेलम्ची आउँछ, मेलम्ची आउँछ, मेलम्ची आउँछ भनेको कति वर्ष भयो त्यो बेलादेखि। बढाइ चाहियो मेलम्चीको पानी काठमाडौँमा ठुलो पानी।
किसुनजी, किसुनजी,
म के भन्दछु भने मेलम्चीको पानी काठमाडौँमा झार्नुपर्छ।
गिरिजा,
गिर्जा बाबु,
मेलम्चीको पानीलाई काठमाडौँमा झारेर प्यासीहरूलाई काकाकुल बन्नबाट जोगाउनु पर्छ।
सूर्यबहादुर थापा होइन?
सूर्यबहादुर थापा,
वास्तवमा भन्ने हो भने मेलम्चीको पानीलाई सुरुङमा हालेर, टनेलमा हालेर, जमिनभित्र पाल पारेर काठमाडौँमा ल्याएर वितरण गर्नुहोस्।
माकुने
वास्तवमा मलाई के लाग्छ भने हामीले पानी ल्याउनै पर्छ, ल्याइएन भने पानी र जवानी पहाडमा काम छैन भनेर अर्कैले उडाइदिन सक्छ।
बाबुराम।
हामीले हाम्रा प्राकृतिक स्रोतहरूलाई परिचालन गर्ने सन्दर्भमा एकरूपताको साथमा अगाडि बढ्नुपर्छ। साथीहरू,
झलनाथ खनाल।
नारायण काजी।
यति धेरै आउँदाखेरि पनि म निश्चित रूपमा मेलम्ची त अझै आएन। स्थिति के हुँदो रहेछ भने काम गरिरहेको ठेकदार भगाउला, काम गरिरहेको ठेकदार भगाउला, घर बेटीलाई नै ठेक्का दिलाउला, जे आउँछ मिलेर चाखौला, तर यो कुरा गोप्य नै राखौला, हो यो कुरा गोप्य नै राखौला, हो यो कुरा गोप्य नै राखौला। गोप्य कुरा फुत्तै निस्केछ क्या। र अन्त्यमा चुरोट बेच्नलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नलाई कारबाही हुँदैन, सुर्ती बेच्नलाई कारबाही हुन्छ, मूर्ति बेच्नलाई कारबाही हुँदैन, साग बेच्नलाई कारबाही हुन्छ, गैँडाको खाक बेच्नलाई कारबाही हुँदैन, तोरी बेच्नलाई कारबाही हुन्छ, छोरी बेच्नलाई कारबाही हुँदैन, डोका डाला बेच्नलाई कारबाही हुन्छ, खोला नाला बेच्नलाई कारबाही हुँदैन। यो चिजको अन्त्य होस्, नेता र जनताको मेल होस्, जनताको भावनामा झेल नहोस्, कमिसनको खेल नहोस् र ठुला माछा अटाउने जेल होस्। र कमेडीमा जिम्मेवारी बढ्या छ केटाहरू। कमेडियनले हँसाएर मात्र पुग्दैन, धुर्मुसुवा रङ्गशाला बनाउन लाग्ने, मनोज गजुरेल राजा राजेन्द्र दमकमा अपाङ्गता भएकाहरूका लागि अपाङ्ग पुनर्स्थापना केन्द्र बनाउन लाग्ने, अनि दमककै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सिँगै देशवासीलाई हँसाएर बस्ने।
अरब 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 आयो।
यो सबैको मिसन र भिजन पुरा हुन सकोस्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना।
राजाजी, तपाईँ आफै पनि यही क्षेत्रमा हुनुहुन्छ, स्ट्यान्डअप कमेडी नै गर्नुहुन्छ, कसरी निहालिराख्नु भएको छ हाम्रो कमेडियन कमेडी च्याम्पियनलाई?
मैले त सोचेको भन्दा पनि धेरै राम्रो प्रतिस्पर्धीहरू, मैले सोचेको भन्दा कडा कम्पिटिसन देखिरहेको छु। नेपालमा पहिलोपटक कमेडी च्याम्पियनको यो कार्यक्रम जुन निर्माण गर्नुभएको छ, योभन्दा अझ बेटर क्वालिटी दिन अब मुस्किल हुने अवस्थाको सिर्जना गर्नुभएको छ। सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद हाम्रो आजको श्रृङ्खलाको यति राम्रो शुभ मुहुर्त गरिदिनु भएकोमा। Thank you so much.
Welcome so much.
Please यहाँ आसन ग्रहणको लागि।
जिन्दगीको सार्थकता आफू खुसी भएर बाँच्नुमा मात्र होइन, त्यो खुसीलाई अरूसँग साट्नुमा पनि छ। त्यसैले त हामी आएका छौँ यहाँहरूसँग हाँसो बाँड्नको लागि। तर त्यो सिलसिला सुरु हुन्छ यो छोटो नेभीको ब्रेकपछि।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
यार मलाई कुनै प्रेम नै छैन त फेरि के को त्याग? सम्झना।
स्वागत छ फेरि पनि, यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो comedy reality show eSewa presents Comedy Champion. र आज कार्यक्रममा हामीलाई साथ दिनको लागि, हामी सँगै हाँस्नका लागि हाम्रो मुभी पार्टनर लभ डायरिजका प्रड्युसर र डिरेक्टर सर सौरभजी र विनोदजी हुनुहुन्छ र साथै राजा राजेन्द्र पोखरेलजी पनि हुनुहुन्छ आज। Welcome back यहाँहरूलाई। सौरभजी, विनोदजी, भ्यालेन्टाइन्स डे, भ्यालेन्टाइन्स डे भनिरहेको थियौँ हामीले अस्तिदेखि। भ्यालेन्टाइन्स डे त यही फ्राइडे होइन र?
हजुर, अब यही फ्राइडे नै हो, आइसक्यो अब।
के छ तयारी, कस्तो हुँदैछ अहिले?
प्रमोसनहरू भइ नै रहेको छ। अब फिल्म राम्रो बनेको छ लभ डायरिज होइन, अब सबैजना हेर्न जानुहुन्छ भनेर हामी चाहिँ एकदमै प्रे गरिरहेको छौँ। हाम्रो हातमा हुने चाहिँ हामीले सबै नै गरिसक्यौँ, अब बाँकी अडियन्स र भगवान्को हातमा।
विनोदजी, किन हेर्न आउने लभ डायरिज अडियन्सले?
लभ डायरिज एउटा साँच्चै नै राम्रो लगानीमा बनेको मुभी छ। यङ डिरेक्टर सौरभ चौधरी जस्तो चाहिँ एउटा यङ माइन्ड भनौँ न, सार्प माइन्डले बनाउनु भएको मुभी छ। त्यसले गर्दा पनि यो मुभी धेरै नै राम्रो छ।
यहाँहरूलाई शुभकामना। हामी त टिमै हेर्न आउँदैछौँ यहाँहरूको चलचित्र होइन, यही शुक्रबार। राजा राजेन्द्रजी, ओके, राजा राजेन्द्रजीले आजको कार्यक्रममा as a guest opening performer perform पनि गर्नुभयो। के छ सरहरूको तर्फबाट उहाँलाई विशेष स्वागत केही गर्ने इच्छा छ?
राजा राजेन्द्र पोखरेल भनेको नेपाली हास्य व्यङ्ग्यको स्ट्यान्डअपमा एकदमै इन्टेलेक्चुअल कमेडियन हुन्। मेरा भान्जा भएको कारणले, मेरा भानिज भएको कारणले अल्टिमेटली हामी सँगै छौँ, सँगै थियौँ र उहाँको क्षमता दिइसक्नु भएको छ। हामी स्वागत गरौँ त एकचोटि भान्जालाई।
वेल, कमेडी च्याम्पियन सिजन 1 ले आफ्नो उत्कृष्ट 5 कमेडियनहरू फेला पारिसकेको छ। फेला त पार्यो, अब उहाँहरूको तयारी कस्तो छ त्यो पनि हेर्नु पर्यो नि होइन? सुरु गरौँ आजको हास्य व्यङ्ग्य यात्रा। हुन्छ नि, ठुलो ओहदामा भएको मान्छेको छेउछाउको चम्चाहरूको पनि फुर्ती पनि एकदम ठुलै हुन्छ नि है। अझ इमेजिन गर्नु न, नेताहरूको झन् परिवारकै साक्कै मान्छे पर्यो भने त कस्तो फुर्ती लाउने होला। यही विषयको उठान गर्न हामी बीच आउँदै हुनुहुन्छ स्याङ्जाली कमेडियन मेलो बाबा विष्णु प्रसाद गौडेल of make some Gaudel.
चिया अहिले मेरो पेसा हो र राम्रो कपडामा चिया बेच्नु मेरो बाध्यता। यो बाध्यतासँग जोडिएको कहानी सुरु हुन्छ यसरी। कुरा चुनाव ताकाको हो। चुनाव आयो भनेपछि गाउँघरमा नाच गान रमझम रमाइलै रमाइलो, विदेशमा उठे जस्तो हुन्छ आफूलाई। हिजोसम्म बाटो फोहोर थियो, आज पिच रोड भइरहेछ। पछि थाहा भयो फेरि, अब अनुमान लगाइयो यो टिकट हाम्रै एरियाको मान्छेले पाइसक्यो रे। ढुक्क भए, पोस्टर भित्तामा सजाइन्छ, 9-10 थाक बजाइन्छ। यता मासु उता मासु, दाँतमा अड्केको मासु पनि मासुले कोट्याउनुपर्छ। केही गरिकन घाँटी दुख्यो भने घाँटी कुल्ला गर्ने बियरले। खोज्दै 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 गएको टिकट त हाम्रै घरमा पो आएछ, बाउले पाएछन्। टिभी हेर्न खोज्दा रिमोट नपाउने बाउले टिकट पाएछन्। मैले सोधेँ, होइन कसरी पाउनुभयो टिकट? अब लिन्न लिन्न भनिएको थिएँ, जबरजस्ती गरेपछि नलिन नि भएन फेरि। अनि कसरी पाउनुभयो त भनेको एउटा कागजको टुक्रो दिएको, मलाई त टिकट दिए भन्नुहुन्छ। के टुक्रो भनेको तल्लो खेतको लाल पूर्जा। तैपनि खुसी त लाग्यो। अब समिति बाँडफाँड गरियो, घिउ समिति, चामल समिति, खसी समिति, रक्सी समिति। हिँड्यो प्रचार प्रसारमा, जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ। खुसी किन लाग्यो भने आज सांसद, भोलि मन्त्री, त्यसपछि त स्वकीय सचिव। खुसी धेरै बेर टिकेन। अर्को पार्टीले टिकट मामालाई दिएछ। हाम्रो पक्षका ड्याडी, विपक्षका मामा, बिचमा परिने आमा। प्रचार गर्दै हिँडियो, नमस्ते नमस्ते केटाहरू, कोही बेरोजगार रहेनन्, अब सबै रोजगार। एउटा बाजेकोमा पुग्यो, बाजे यसपालि भोट चाहिँ हाम्रै ड्याडीलाई हाल्नुपर्छ है। पोहोर पनि हाल्या हो बाबु, यो साल त हाल्नु पर्यो नि, भोट त हाल्नुहुन्थ्यो बाबु, जितेर जान्छन् अनि नाकमुखै देखाउँदैनन्, यही पिर गर्नुहुन्छ भनेर यो पटकबाट हामीले भोट हालिसकेपछि भिडियो कल गर्न मिल्ने मोबाइल दिँदैछौँ। बिहानै नाकमुख बेलुकै नाकमुख। त्यसपछि प्रचार गर्दै गर्दै गएको भ्यालेन्टाइन आयो, गर्लफ्रेन्डलाई भेटाएको थिइनँ, भेट्न भनेर गएँ। भ्यालेन्टाइनको गिफ्ट खै, अहिलेको जमानामा भएको भए लभ डायरी देखाउँथेँ। त्यो बेलामा मैले गिफ्ट दिएँ चुनावमा लगाएको टोपी र टी सर्ट। भोट चाहिँ मेरै बाबालाई हाल्नुपर्छ है भनेको ठुस्स पर्छिन्। क्षेत्र फरक परेछ। त्यो दिन थाहा भयो, लभ गर्दा गर्दै आफ्नै क्षेत्रमा गरे भए एक भोट त बढ्थ्यो होला। यो चुनाव प्रचार गर्दै गर्दै म घर गएँ थकित भएर। ढोकामा हेर्छु नङ पालिस लगाउँदै भित्र पठाउँदै, नङ पालिस लगाउँदै भित्र पठाउँदै, चुनावको प्र्याक्टिस घरमा भइरहेको रहेछ। अलि भित्र गएको आमा पनियो लिएर, उहाँ खास हाम्रो चुनाव मात्रै होइन देश र जनताको मन पनि जित्नु भएको छ, खुसी छु। मिडियाको प्र्याक्टिस। अर्को कोठामा गएको बाउले टक्क कुर्सीमा बसेर घुरिरहेछन्, संसद भवनको प्र्याक्टिस।
5 करोड, 5 करोड।
अहिले घरमा बोलीचाली परिवर्तन। पहिले पहिले आमाले खाना बोलाउँदा रोटो पाकिया छ, चिसो हुनसक्छ, खाएर जाओ भन्ने मान्छे अहिले के भन्नुहुन्छ? मान्य सदस्य र उहाँका सचिव, रात्रिकालीन भोजनका लागि 10 मिनट छुट्याइएको छ। यताबाट ड्याडीको रिप्लाई खाना खाइसकेपछि, महोदय भर्खरै प्रस्तुत मस्यौरामा केही कमी देखिएको छ, सुनियोजित हो या भुलवश मस्यौराको पहिलो अंशमा नुनको कमी देखियो, म यसको स्पष्टीकरण चाहन्छु। समर्थनमा दिदीले र मैले थाल ठटायौँ। माहौलै चेन्ज। अहिले शौचालय जाँदा पनि मिनेटमा, 3 मिनेटमा, सधैँ जसो हुँदैन नि त, कहिलेकाहीँ ल्यान्डिङ गर्न नपाउँदै टेक अफ गर्नुपर्छ। चुनावमा हिँडियो, साथीहरूले भने तपाईँको ड्याडीलाई नै जिताइन्छ। भोटिङको दिन आयो, चुनावमा यसो हेर्छु मामाका मात्रै मान्छे छन्, हाम्रा मान्छे तितर बितर। ए भोट हाल्न पर्दैन भनेको चिन्ता नलिनु न, जित्न त ड्याडीले जितिन्छ, तर एउटा प्रब्लम भएछ। के? हामी केटाहरूको भोटिङ कार्डै बनाएर रहन्छ।
चुनावमा दिएको नाराले धेरैलाई छोएछ। चुनावमा भनियो सकेभन्दा बढी भोट गरौँ, सकेभन्दा बढी भोट गरौँ। त्यो कुराले छोरो होला, भोट हालेका जतिले एउटा मतपत्रको पछाडि पाँच पाँच छाप लाएर हिँडेछन्। नतिजा आयो, ड्याडी थोरै मत अन्तरले, ए सरी थोरै मतले मात्रै हार्नुभयो, 3 भोट।
ओ
मैले सोचेँ 4 भोट हुनुपर्ने हो, कसरी चाहिँ 3 भोट भयो? यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ चुनावमा कहिले कहिले, झुकिएर आफ्नै ड्याडलाई भोट हालिन क्या हो मैले। नतिजापछि बाटोमा हेर्दै थिएँ, पोस्टर देखेँ, यो मान्छे त चिनिया चिनिया जस्तो लाग्छ, ए ड्याडी पो हो त है। अब अन्धकार भयो जीवन, विकल्प केही रहेन। मामाले एउटा रोजगारको योजना ल्याउनु भयो, त्यही बिचमा मैले चिया पसल थापेँ। चिया पसल थाप्नुको कारण छन्, पहिलो कुरो बार्गेनिङ गर्न मिल्दैन। साँझको बेला छ दाइ 19 रुपियाँको चिया खाउँ न भन्नु मिल्छ? अर्को कुरा अफर लगाउनु पर्दैन, चिया खानुस् अफरमा त यो अफरमा त्यो भन्नु पनि परेन।
परेन।
तेस्रो मुख्य कारण, विश्वभरिको समाचार सुन्नलाई अब रेडियो र टिभी खोल्नु पर्दैन, चिया पसल खोले पुग्छ। 4-5 वर्षसम्म चिया पसल खोलेपछि एकजना फेरि अर्को प्रतिनिधि आउनुभयो र उहाँले भोट माग्न थाल्नुभयो। यो पटक म उठ्या छु, यो पटक म उठ्या छु, मलाई भोट हाल्नु होला, किनभने म तपाईँलाई चाहिने मान्छे हो। Thank you.
Oh my God, oh my God. आजको श्रृङ्खलाको पहिलो प्रस्तुति अनि सबै चारैजना जजेसबाट स्ट्यान्डिङ ओभेसन। कङ्ग्रेचुलेसन। मैले धेरै बोलिरहनै परेन, म त लागेँ सिधै कमेन्टतर्फ। प्रदीप सर, के उहाँ हामीलाई चाहिने मान्छे हो त?
मान्छे हो। तपाईँ ओपनर ब्याट्सम्यानले नै छक्का हान्नुभयो यार सुरुमै। आजसम्म कमेडी च्याम्पियनको मञ्चमा कसैले पनि कुनै कन्टेन्ट फ्ल्यासब्याकमा गएर सुनाएको थिएन, यो पहिलो हो। यसको लागि पनि नयाँ हो, यो नयाँ स्टोरी टेलिङ थियो। तपाईँले हँसाउनु भयो, त्यो त सबै जगजाहेर रहेछ, सबैजना हाँस्नुभयो, हेरिराख्नु भएको पनि हाँस्नु भएको छ। तर महत्त्वपूर्ण कुरा के थियो भनेदेखि तपाईँले यति मिठो व्यङ्ग्य गर्नुभयो। कुनै पनि चिज बन्नको लागि त्यहाँ लगानी हुन्छ भने त्यो व्यापार हो, चाहे नेता बन्न होस् चाहे डक्टर बन्न होस्, र व्यापारीले जहिले पनि लगानी सुरक्षित गर्न खोज्छ। यदि कुनै नेता लगानी गरेर व्यापारी भयो भने त्यो लगानी गरेको 10 गुणा पैसा उसले रिटर्न खोज्छ। भनेपछि हामी सोचौँ त हाम्रो पैसा कसरी जाँदैछ। त्यही भएर म जहिले पनि भन्छु, चुनावमा भोट हाल्दाखेरि यस्तो सोच्नु कि नङमा मात्रै दाग लागोस्, स्वाभिमानमा होइन।
उहाँको प्रस्तुतिको बारेमा सरले केही बोलिदिनै पर्छ प्लिज।
तपाईँ हामीलाई चाहिने मान्छे हो।
Thank you so much sir, thank you so much.
पछि लिन्छु भन्दै थिएँ, सबैले भन्नुभयो सेल्फीबाटै सुरु गरौँ आजको एपिसोड। भिभो S1 प्रोबाट लिएको सेल्फी हो, चान्चुने होइन।
दामी दामी।
कस्तो मुन्चे रहेछ नि त, कस्तो राम्रो प्रस्तुति दिनुभयो आज। ल
Thank you ma'am.
Maxim, welcome back.
हजुर ma'am, Thank you ma'am.
तपाईँको आजसम्मको बेस्ट पर्फर्मेन्स थियो आज। हामीले उठेर ताली बजाइसकेको छौँ यहाँको लागि। अब त्योभन्दा बढी त अरू के गर्न सकिन्छ र? I just wish to see you next राउन्डमा।
Thank you so much ma'am.
मजा आयो।
Thank you ma'am.
तपाईँको पिताजीले चुनावमा हारे पनि तपाईँ चाहनुहुन्छ भने सांसद मात्र होइन प्रधानमन्त्री बन्ने पक्का छ, किन मोदी पनि चिया बेच्थे पहिला। तर तपाईँ यो दुस्साहस नगर्नु होला चुनावमा जाने, किनभने हँसाएर मान्छेको मन जितिन्छ भने यो लडेर भिडेर किन मान्छेको मन जित्ने प्रयास गर्नु? तपाईँको व्यङ्ग्यमार तपाईँको साँच्चैकै पिताजी या त्यस्ता नेतालाई पनि एउटा मिठो सन्देश दिनुभएको छ कि जबसम्म तपाईँहरूले पोलिटिकल शब्दलाई परिवर्तन गर्नुहुन्न तबसम्म तपाईँहरू लडाइँ लडाइँ गर्नु, किन चुनाव लड्ने भन्छन्, चुनाव लड्ने होइन, चुनावमा उठ्ने हो। सांसद खाने भन्छन् क्या, खाने होइन, सांसद हुने हो। यो सन्देश तपाईँले दिनुभएको छ। उत्कृष्ट व्यङ्ग्य, उत्कृष्ट प्रस्तुति। अब तपाईँ टप 3 त पुगिसक्नुभयो भन्न मिल्दैन, यो भोटले गर्ने हो। शुभकामना मात्रै छ।
Thank you so much.
Thank you Vishnu भाइ।
Thank you sir.
मैले भनिरहनु त पर्दैन होला, जब कि म उठेरै ताली बजाएपछि हतपतमा नउठ्ने मान्छे हो। अडिसनमा आउँदाखेरिको जुन प्रेजेन्टेसनको स्टाइल बिस्तारै बिस्तारै टप 10मा आउँदाखेरि त्यसपछि गएर चाहिँ मेलो बाबा भनेपछि त्यसपछि माथि उक्लिँदै उक्लिँदै आजको यो चाहिँ कस्तो भने विषयवस्तु साधारण तर गुदी कुराहरूभित्र एकदम मजाका थिए र त्यो प्रस्तुतिमा चाहिँ भेराइटिज, कहिले आमाको आवाज, कहिले बुवाको आवाज, कहिले जनताको आवाज, सबैको भेराइटिज गरेर एउटा स्ट्यान्डर्ड कमेडियनले गर्ने टाइप यस्तै हो। यो एकदम राम्रोसँग तिमीले चाहिँ प्रस्तुत गरेको छौ। मलाई लाग्छ यस्तोलाई पनि भोट नदिए कस्तोलाई देला नि त।
Thank you so much sir. Thank you so much.
Vishnu गौडेलजी, तपाईँबाट धेरै हाँसोको आशा थियो, धेरै हँसाउनु भयो। हाँस्दा हाँस्दै म चाहिँ एक ठाउँमा अलिकति भावुक भएँ, जहाँ कि तपाईँले मेरो बाबाले टिकट पाउनु त भएछ, तर टिकट पाउनुभन्दा अगाडि उहाँले लाल पूर्जा दिनुभएछ भन्ने जुन म्यासेज दिनुभयो नि, त्यो चाहिँ एकदम धेरै नै मार्मिक छ क्या त्यो शब्द। अनि तपाईँको नाम विष्णु गौडेल मेक्सम भनेको छ नि, तपाईँ मेक्सम होइन, you can make a lot more है।
हजुर,
All the best.
Thank you so much sir.
Saurabhji.
Vishnuji गजब लाग्यो मलाई होइन। अब पहिला चाहिँ तपाईँ सायद चुनावमा हुनुहुन्थ्यो पहिलाको भ्यालेन्टाइन्स डेमा होइन, यसपालि सायद अलिकति टाइम निकालेर फ्री भएर हजुरको बेबी सँग जानु होला। अब छैन नभन्नु होला किनकि तपाईँ यस्तो
मेलो बाबासँग के मेलो बाबासँग
अब छुट्टिसकेको छ भने तपाईँ यस्तो ह्यान्डसम मान्छेको यो ड्युरेसनमा बनिहाल्छ, जानु चाहिँ पक्का जानु होला। अनि गजब थियो पर्फर्मेन्स, अल the best हजुरको फर्दर जर्नीको लागि।
Okay, thank you so much sir. Thank you sir.
Raja Rajendraji.
Driver चाहिने भयो। तपाईँहरूले बुझ्नुभयो उहाँको पिताजीको भोट कति आएको थियो? 3 भोटले हारे होइन, जम्मा 3 भोट मात्रै ल्याएर हारेको। यो चलखेलहरूको यस्तो राम्रो व्यङ्ग्य तपाईँले गर्नुभयो, यो मासको र क्लासको दुवै हो। र अर्को एउटा खतरा चाहिँ के आएछ भने मामा, तपाईँ हाम्रो बानी कहाँ बिग्रिएको छ भने एउटा प्रोग्राममा गएपछि 1.5 घन्टा चाहिँ तपाईँले गरिदिनुपर्छ है भन्छ। हामी चाहिँ टेस्ट खेलाडी जस्तो भइएछ, टिकेर खेल्नुपर्ने, बेला बेला चौका छक्का आउने, साथीहरू सबै T20को पङ्का भङ्गा हाने चाहिँ एकै ओभरमा 4 चौका हानेको छ। यस्तो मजा आयो, यस्तो मजा आयो, भयङ्कर मजा आयो। यो मजा भनेको चाहिँ सधैँ मजा मात्रै हुँदैन, मजा पनि आउँछ होइन, भयङ्कर मजा आयो। कन्फ्युज नहुनुहोस्।
Thank you so much sir. Thank you sir. सम्पूर्ण नमस्कार। अब तपाईँहरूले गरेको भोट माया सबैले गर्दाखेरि यहाँसम्म आइसकेको छु। योभन्दा अगाडि पनि तपाईँलाई मेरो कमेडी मनपर्छ भने भोट गरेर बढाइदिनु होला।
भोट गर्नको लागि नेपालभित्रबाट ई सेवा, नेपाल बाहिरबाट कमेडी च्याम्पियनबाट भोट गर्न सकिनेछ। भोट चाहिँ गरिदिनु होला। धन्यवाद।
कङ्ग्रेचुलेसन, टप 5 सम्मको यात्रा तय गर्नुभएकोमा अनि हार्दिक शुभकामना यहाँलाई। हामी अर्को राउन्डमा पनि फेरि यसरी नै प्रस्तुति हेरेर रमाउन पाऊँ। Thank you so much.
Thank you so much. Thank you, thank you.
Well, कार्यक्रममा हाँस्य व्यङ्ग्यको यात्रा जारी रहनेछ, तर अहिलेलाई भने पालो भएको छ एउटा छोटो नेभीको ब्रेकको।
तिमीहरूको हिम्मत कसरी भयो जो पाइ त्यसलाई ट्रकमा राख्ने?
Hello miss, I am not जो पाइ त्यही, okay?
Really?
No fight है miss Cherry bag.
My name is Sanjana. Don't you dare call me Cherry Bag.
सुन्दरतामा PhD गरेको यो केटी व्यवहारमा चाहिँ एसएलसी फेल नै रहेछ र यस्तो केटीलाई कसरी तह लाउनुपर्छ मलाई राम्ररी आउँछ।
रिसाएकालाई फकाउन होस् या दुश्मनलाई मित्रताको हात अगाडि बढाउन होस्, मुस्कान र हाँसोभन्दा उत्तम उपाय केही पनि हुँदैन। त्यसैले त हामी हाँस्ने यात्रा सुरु गरिरहेका छौँ हाम्रा उत्कृष्ट 5 कमेडियनको साथमा। Welcome back, you are still watching eSewa presents Comedy Champion. र आज कार्यक्रममा हामीलाई हौस्याउनको लागि हाम्रो मुभी पार्टनर लभ डायरिजको तर्फबाट डिरेक्टर सौरभजी र प्रड्युसर विनोदजी हुनुहुन्छ र साथै आज हाम्रो अतिथि पर्फर्मर राजा राजेन्द्रजी पनि हामीसँग हुनुहुन्छ। Welcome back यहाँहरूलाई। चलचित्र कसलाई मन पर्दैन होला र होइन? आज 14 फेब भ्यालेन्टाइन डेमा त लभ डायरिज रिलिज पनि हुँदैछ, तर कार्यक्रमको बिचबिचमा आउने विज्ञापन नि कसलाई मनपर्छ? वेल, त्यो तपाईँहरू आफै विचार गर्नुहोस्। हामी बीच चलचित्र र विज्ञापनको यस्तै भित्री कुरा केलाउनको लागि आउँदै हुनुहुन्छ the logical comedian of Comedy Champion Himesh Pant.
टिभीमा अनेक थरीका विज्ञापनहरू आउँछन् नि, विज्ञापन हेरेर मेरो पारै तातिसक्यो क्या। काहीँ न तुइका विज्ञापनहरू होइन, धन बर्सात यन्त्र अरे क्या भन्छ, यदि तपाईँले यो यन्त्र खरिद गर्नु भएमा धनको बर्सात हुन्छ। किन बेच्छस् त? सित्तैमा दे, तँलाई त धनको बर्सातै भइरह होला। के तपाईँ मोटोपनाबाट परिसान हुनुभएको छ? अनुहार हेर्दा त तँ परिसान देखिन्छस्। स्लिम बेल्ट अहिले नै किन्न सक्नुहुन्छ, 50% छुट रे। 2 वर्ष अगाडि नै भन्थिस् त, अझै पनि छुट दिइरहेछस्। एउटा किन्दा अर्को सित्तैमा। ए बाबा किन चाहियो कि अर्को फेरि घाँटीमा बाँधेर हिँड्नलाई? बडी स्प्रेको एडले चाहिँ के देखाउँछ भन्दा, हामीले बडी स्प्रे लगाएर हिँड्यौँ भने केटीहरू पछि लाग्छन् रे। मैले पनि किनेर हालेको थिएँ, हो रहेछ, केटीहरू त पुरै तान्न आए। म रत्नबागतिर गएको थिएँ के, स्प्राइटको एडले के देखाउँछ थाहा छ? स्प्राइट पियो भने चाहिँ गर्मी हट्छ रे, गर्मी लाग्दैन रे। त्यस भए त चिया पियो भने जाडो लाग्दैन होला। कसैको घरमा गएर भिखारीले भन्ला के, दाइ कोठ्याङ्ग्रिएर मर्न लागिसक्यो, एक जोर लुगा पाउन। घरबेटीले भन्छ, किन लाउनु पर्यो लुगा, ला एक कप चिया खा, जाडो साडो तँ भाग्छ, तँलाई सिरकभित्र बसेको अनुभव हुन्छ। भिखारीले के भन्छ, भिखारी त रिसाउँछ नि होइन र?
हो।
त्यस भए तेरो लुगा मलाई दे, तँ च्यापिन त। नेपालमा अर्को एउटा एड छ, मान्छेले छाडा मान्छन् तर छाडा होइन। सो let's चाहिँ टोपी,
करोड करोड
टोपीको एड जो पाए त्यही मान्छेलाई खेल्न सुहाउँदैन क्या, सुहाउनु पर्छ। जस्तो सनी लियोनीलाई सुहाउँछ, इमरान हस्मीलाई सुहाउँछ, जो पाए त्यसलाई सुहाउँदैन।
करोड करोड
इमेजिन गरौँ न अरूलाई, इमेजिन गरौँ न, हामी टक्क टिभी खोल्छौँ, स्क्रिनमा आएर भन्छ टोपी लगाऊ, केही नहुन्जेल के पनि हुँदैन।
करोड
करोड करोड।
करोड होइन भाइ, 5 रुपियाँमा आउँछ। स्वास्थ्य चौकीले त फ्रीमा पनि दिन्छ।
माटो बनाएर मलाई छ्या।
अर्को एउटा एड छ के, नवरत्न तेल रे। अमिताभ बच्चन बुढो आएर भन्छ नवरत्न तेल लगाऊ टेन्सन भगाऊ। तेल लगाएर टेन्सन भाग्छ? त्यसो भए मुकुन्दलाई लगाइदिउँ, उसलाई जति देशको टेन्सन कसैलाई छ?
छैन छैन छैन।
अर्को एउटा एड छ नि, हाजमोला। अमिताभ बच्चन नै बुढो आएर भन्छ हाजमोला जे आउँछ मजाले पचाउँछ। हुन पनि हो, छोरालाई बलिउडले पचाएकै हो। हाजमोला खाएर निकाले प्रडक्ट होला नि। अचम्म अचम्मका एडहरू के होइन। अझ एड भन्दा पनि मलाई नेपाली मुभीका सिनहरू लास्टै फनी लाग्छ कि प्रदीप सर, लास्टै फनी पनि लाग्छ, ताइन तुइको पनि लाग्छ क्या, दिमाग तातेर आउँछ। पुराना जुनसुकै मुभीहरूमा गुन्डाले चाहिँ हिरोइनलाई लखर्दै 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 जान्छ, हिरोइन जहाँ लुक्छ नि त्यसको ठिक अगाडि गुन्डा उभिएर यताउति हेर्छ, तर देख्दैन। साला त गुन्डा होस् कि पठाउ राइडर। फिल्ममा चाहिँ दुईजना बिच चाहिँ टक्कर पर्दाखेरि डायलग बाजी हुन्छ क्या, जस्तो तेरो बाउको बिहे देखाइदिन्छु म, तैँले शेरको मुखमाथि हात हाल्दैछस्, ल ठुलो कुरा नगर, त भोलि रानीबारीको जङ्गलमा आइज 12 बजे। यत्रो डायलग बाजी गरेर रानीबारीको जङ्गलमा आइज रे, टाइम फिक्स गरिरहेछ। झगडा हो, बिहे त होइन नि यार, लगन चुराउनै पर्छ र। अचम्म होइन। ल मेरो चाहिँ बाइक चाहिँ अर्कोसँग ठोकियो अरे, मैले भन्छु तेरो आँखा छैन के हो, तैँले न्युज खेल्छस्, आइज खेल्छस्, ल त ठुलो कुरा नगर, भोलि रानीबारीको जङ्गलमा आइज। एक्लै आउँ कि गर्लफ्रेन्डलाई लिएर। अनि मलाई फिल्महरूमा चाहिँ पुलिसको डायलग हुन्छ नि, पातै लाग्छ क्या। मैले एउटा टिपेको छु के, भैरव देशको लागि न मर्न डराउँछ न मार्न, इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको हेडाक, डिपार्टमेन्टको हेडाक रे क्या, 100% मेन्टल। एउटा लाइन चाहिँ छुट्यो, भर्खर पाटनबाट भागेको। रियल लाइफमा यस्तो डायलग हुन्छ पुलिसको? रियल लाइफमा कस्तो हुन्छ? बिहानैदेखि हेडाक हेडाक भइरहेछ, कलाकारलाई जाग्दिउँ कि के हो? अनि मुभीहरूमा चाहिँ होइन, जब हिरोको आमालाई चाहिँ गुन्डाले लहर बाँध्छ नि, आमा कराउँछिन् के, अर्जुन, 10 किलोमिटर टाढाको अर्जुनले सुन्छ, साला अर्जुन भात खान 100 चोटि बोलाउँदा त कहिले सुनिनस्। फिल्महरूमा चाहिँ बिहे हुँदा सुहाग रातमा हिरोले हिरोइनको घुम्टो उठाउँछ, निधारमा किस खान्छ अनि हल्का ओभरल्याप गर्छ, त्यसपछि गीत आउँछ। मलाई बच्चामा लाग्थ्यो यही नै सुहागरात हो, मतलब रातभरि नाच्नु नै सुहागरात हो।
नाइस।
हाम्रो घरतिर कसैको बिहे हुँदाखेरि रातमा रत्यौली हुन्थ्यो क्या, म रत्यौली हेर्न जान्थेँ, 15-20 जना नाचिरहेको हुन्थे, म छक्क पर्थेँ, बिहे तिनीहरूको छ, सुहागरात किन यिनीहरू मनाइरहेछन्? त्यो बद्री अङ्कल अघि उसँग, अघि उसँग, अभि जोसँग नि सुहागरात मनाइरहेछ। जब बेहुला बेहुली नाच्थे अनि म ढुक्क हुन्थेँ। त्यसपछि रत्यौली हेरेर घर आयो, आमा भन्नुहुन्थ्यो दाईको बिहे हेरेर आइस होइन? मैले भन्थ्यो दाईको बिहे त दिउँसो, सुहागरात हेरेर आएँ। Thank you so much.
Pradeep sir,
Comedy च्याम्पियनको यो सकिसकेपछि चाहिँ हामी फिल्म मेकरहरूलाई, एड मेकरहरूलाई चाहिँ एउटा क्लास दिनु पर्यो ताकि यो गल्तीहरू नहोस्।
Okay sir,
समग्र प्रस्तुति राम्रो थियो, तर एउटा कुरा जुन त्यो सुहागरात सोच्ने त्यो बच्चा छ नि, त्यो टोन अलिकति बच्चाको भए भए अझ बढी रिलेट गर्थ्यो जस्तो लाग्यो मलाई, होइन? अनि हेरेर आइस भन्दाखेरि बिहेमा त होइन सुहागरातै हेरेर आएको भन्ने खालको भए भए अझ मजा हुन्थ्यो। म तपाईँलाई एउटा टेक्निकल कुरा भनिदिन्छु। कमेडी भनेको त्यो हतियार हो जसले तानाशाहलाई पनि हटाउन सक्छ, दुःखलाई मेटाउन सक्छ, दूरीलाई घटाउन सक्छ। मदन दाई हरदाईको यमलोक भन्ने नाटकमा त्यतिखेरको तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। अनि सूर्यबहादुर थापाको विरुद्ध कोही बोल्न सक्ने कसैमा आँट हुँदैन थियो, पञ्चायतकालको प्रधानमन्त्री। अनि त्यसपछि अब बोल्नु त पर्ने थियो, कसरी बोल्ने भन्दाखेरि हरदाई मन्दाईले अहिले पनि तपाईँहरूले सुन्नुभयो भने थाहा हुन्छ, त्यो सूर्य त्यति माथि भइसकेछ, हामीले माथि यसरी हेर्नुपर्ने भनेर त्यो सटायर गर्नुभएको थियो अरे। तपाईँहरूसँग यति शक्ति छ अहिले, तपाईँहरूसँग जुन ह्युमरको मार्फत मौका छ, यो मौकालाई अझ बढी फोकस हुनु, यो मौका अझ नगुमाउनुहोस्, अझ मेहनत गर्नुहोस्। शुभकामना।
thank you so much sir.
Richu
हिमेशले जहिले पनि आफ्नो कमेडीबाट हामीलाई कति कुराहरू सोच्न बाध्य बनाउनुहुन्छ, तर आज चाहिँ म अलिकति एउटा कुरामा डिसपोइन्ट भएँ। यहाँले अरू सबै एडभर्टिजमेन्टको बारेमा खुलेर चर्चा गरिरहँदा टोपी भन्नुभयो नि कन्डमलाई, किन होला?
मान्छेले भल्गर माने हिमेशले खालि त्यसको चाहिँ जोक भन्छ।
यसलाई एकदम नर्मलाइज गर्नु पऱ्यो र I think यो एकदमै हाम्रो Comedy Champion is a great platform. मलाई लाग्छ तपाईँले त्यो छोड्नु हुँदैन, कन्डमलाई कन्डम नै भन्ने गर्नुहोस्, टोपी होइन।
ओके,
सो अरू चाहिँ एकदमै राम्रो थियो हिमेश, एज युजुअल तपाईँको लजिकल कमेडीले हामीलाई फेरि थट, एक दुईवटा कुराको लागि थट प्रोभोक गरायो। कङ्ग्रेचुलेसन्स अनि तपाईँलाई धेरै शुभकामना।
thank you so much, thank you.
Manoj sir,
Himesh, मेरो 5 करोडलाई तपाईँले 5 रुपियाँमा पाइन्छ भन्नुभयो।
हजुर sir,
मेरो 5 करोड खेर गयो, म त फिर्ता लिन्छु र त्यसको ठाउँमा म तपाईँलाई 10 करोड दिन्छु।
thank you sir, thank you,
तपाईँले जुन जुन प्रस्तुत गर्नुभयो ती केवल हाँसाउनका लागि मात्रै भनेका पनि थिए, तर त्यहाँभित्रको व्यङ्ग्यात्मक पाटोलाई तपाईँले जसरी उजागर गर्नुभयो बडो उत्कृष्ट थियो। तपाईँलाई बधाई छ, शुभकामना छ।
thank you sir.
तर एउटा चिज मैले भन्नै पर्ने हुन्छ कि तपाईँ अब स्टार, I'm sorry, तपाईँ दियो भइसक्नुभयो। म स्टारको पक्षमा छैन, स्टार आकाशमा हुन्छ, दियो जनताको नजिक हुन्छ। तपाईँ दियो भइसक्नुभयो, अलिकति भाषा सम्पादन गरिदिनु होला। ओके, अमिताभ बच्चनले त्यसो भन्थ्यो, मेरो बाउले उसो भन्यो, मेरी आमा त्यसो भन्छे, त्यसलाई तिमी भन्न सकिन्थ्यो, तपाईँ भन्न सकिन्थ्यो, होइन? त्यसलाई अलिकति शब्दमा नै तिमी भन्दा पनि त कमेडी पञ्च कमजोर हुँदैन नि त, त्यतातिर अलिकति ध्यान दिनु होला। तर सधैँ चाहिँ हिमेश यसपटक पनि अङ्ग्रेजीमा भनिदिँदा
Rocking amazing performance.
Amazing performance. Thank you very much.
Thank you, thank
Congratulations, Mr. Panta.
तिमीसँग हामीले योभन्दा अलिक बढी नै एक्सपेक्टेसन गर्छौँ, किनभने योभन्दा तिम्रो त्यो यो गरेर तिम्रो के डिजे सिजे भएको, that was a great performance ए होइन।
Jiten, Jiten.
त्यसको तुलनामा यो अब आउँदाखेरि योभन्दा अझ माथि जानुपर्छ है। मैले तिमीसँग त्यो एक्सपेक्टेसन गर्छु। त्यसले गर्दाखेरि अब भोट आयो भने र आउँदाखेरि अर्को तालिको लागि योभन्दा अझै मेहनत गर। Thank you.
Thank you sir.
Himesh Pantji है, यानि कि जिटेन, तपाईँको त म फ्यानै हो है।
Thank you sir.
म भन्दा नि बेसी मेरो मिसेस है, मेरो छोरीले पनि तपाईँको कमेडी हेरेर हाँस्छ है। तपाईँ एउटा लेभलमा पुगिसक्नु भएको छ, अब आउने दिनहरूमा पनि धेरैभन्दा धेरै मेहनत गर्नुहोला, तपाईँबाट धेरै आश छ होइन। अल the best भन्न चाहन्छु।
Thank you sir, thank you.
Saurabhji.
तपाईँले धेरै एडहरू हेर्नुभएको रहेछ, यस्तो कुनै एड देख्नुभएको छ, कुनै यस्तो एउटा यन्त्र अरू केही जसले गर्दा चाहिँ अब फिल्म चलोस्, केही देख्नु भएको छ?
देखाएको छैन सर.
जोक्स अपार्ट है, फिल्म चल्नलाई मेहनत चाहिन्छ, त्यो हामीले गरेको छौँ। अनि तपाईँको पर्फर्मेन्स एकदम नै गजब लाग्यो है, खुसी बस्नुहोस्, सबै राम्रो हुन्छ है।
Thank you sir. Okay,
Raja Rajendraji.
हिमेशलाई मैले कमेडी च्याम्पियनभन्दा अगाडिदेखि नै फलो गर्छु, चिन्छु। कमेडी गर्न चाहिँ युद्ध गर्नभन्दा पनि बलियो र ठुलो मुटु चाहिन्छ। धारा तेल खाने गर्नुहोस्। विज्ञापन यस्तो यस्तो बन्छ, अब मामादेखि म हुँदै हिमेशसम्म आइपुग्दाखेरि पनि विज्ञापन उसरी नै चल्छ। हाम्रो पालामा विज्ञापन थियो एउटा, जब सामिप्यता बढ्छ तब पेन्थर चाहिन्छ। मदन कृष्ण दाई, हरिवंश दाईको सामिप्यताको छेउमा तपाईँ बस्नुभयो, के त्यहाँ पनि चाहिएको थियो? कहिलेकाहीँ विज्ञापनहरूले यसरी दिग्भ्रमित गरिदिन्छ। यो विज्ञापनहरू चाहिँ यसरी हिमेशले उधिनेको छ भित्रबाट, नसोचेको एङ्गलहरू, नसोचेको कोणहरूबाट पनि प्रहार गरेको छ। अल the best, अझ अगाडि बढ्ने शुभकामना दिन्छु। धन्यवाद।
thank you, thank you sir.
Himesh, let's appeal for the vote.
नमस्ते, म हिमेश पन्त। यदि तपाईँहरूलाई मेरो कमेडी मनपर्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। नेपालमा हुनुहुन्छ भने ई सेवाबाट भोट गर्न सक्नुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you.
Well, यिनै रमाइला प्रस्तुतिसँगै आजको श्रृङ्खलाको हामी अन्त्यतिर आइसकेका छौँ। हुन त हामीले यो कार्यक्रम हँसाउनकै लागि ल्याएका हौँ, तर यो हास्य व्यङ्ग्यको यात्रामा हाम्रा केही प्रतिभावान कमेडियनहरूको सफलता र भविष्य पनि गाँसिएको छ। उत्कृष्ट पाँचमा पर्न सफल कमेडियनहरूले आफ्नो साइडबाट मेहनतमा कम्प्रोमाइज नगरे जस्तै अब यहाँहरूले भोट गर्दा पनि अलिकति सजग र सचेत भएर गरिदिनु होला। भ्यालेन्टाइन्स डेको माहौल छ र हामीलाई कार्यक्रममा साथ दिने आजको हाम्रो मुभी पार्टनर लभ डायरिजका डिरेक्टर प्रड्युसर सौरभजी र विनोदजीलाई म मञ्चमै बोलाउन चाहन्छु। राजा राजेन्द्रजीलाई पनि प्लिज। कस्तो रह्यो आजको हाम्रो टिमसँगको यात्रा?
असाध्यै रमाइलो, असाध्यै खुसी। यो सधैँ अरूलाई खुसी बनाउँदै हिँड्नुपर्ने, आज आफू पनि खुसी हुन पाइयो। यो सबैलाई खुसी बनाउने काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद। धेरै मान्छेहरू भन्छ कि कमेडी कतिपय अवस्थामा ए बकवास भन्छ। मलाई के लाग्छ भने कमेडी भनेको अलरेडी बकवास हो। कमेडी हेर्ने भनेकै बकवास हेर्ने हो र त्यही बकवासभित्र हामीले केही छिराउन सक्यौँ, त्यो हाम्रो विशेषता हो, हाम्रो खुबी हो। त्यसको लागि कसैले सम्मान दिनुभए हुन्छ, कसैले गाली चाहिँ नगरिदिनु भए हुन्थ्यो भन्ने चिज चाहिँ म यतिको फोरमबाट भन्न चाहन्छु कि कमेडी भनेकै बकवास हो। कसैले बकवास गर्यो भनेर कमेडीमा गाली नगरिदिनु होला, जसले सक्नुहुन्न नहेरिदिनु होला बरु।
That's a strong statement. Okay. Love Diaries Valentine's Day यही विकेन्डमा छ होइन? म त सिङ्गल मान्छे, के गर्ने, मुभी हेर्न त आउनु पर्ला नि होइन?
हजुर, म नजिकै छु। अब राम्रो लभ स्टोरी मुभी बनेको छ होइन, तपाईँलाई फ्यामिली मुभी हो, जो कोही पनि गएर मजाले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू हामीले चाहिँ एक दुईवटा स्पेसल अफरहरू पनि राखेका छौँ। जस्तै तपाईँ फ्राइडे भ्यालेन्टाइन्स डेको दिन मर्निङ सो हेर्न जानुभयो भने हजुरहरूलाई कपलहरूलाई एउटा टिकट किन्दा एउटा फ्री हुनेछ है।
Wow,
यहाँ चारजना हस्तीहरू हुनुहुन्छ, यता हस्ती बन्न अग्रसर बाटोमा हिँडिसक्नु भएको कन्टेस्टेन्टहरू हुनुहुन्छ। सबैजनालाई चाहिँ हामीले हेर्छौँ, तर एउटा सो बन्न अरू एउटा फिल्म बन्न पर्दा पछाडिको मान्छेहरूको पनि धेरै ठुलो हात हुने गरेको हुन्छ है। त्यस्तै यसमा पनि पर्दा पछाडि धेरै नै मिहिनेत गर्नुभएको छ, थाहा छ मलाई। अनि यो सोको म हिरो भन्छु है, हाम्रो डिरेक्टर विशाल भण्डारीजीको लागि चाहिँ एकचोटि जोरदार ताली है सबैजनाले। अनि अर्को एउटा कुरा पनि भन्न चाहिहालेँ, प्रदीप सर, म उहाँलाई आफ्नो आइडल मान्छु। म कुनै दिन सर जस्तो बन्न सकौँ, कुर्सीमा पनि बस्न सकौँ भने।
thank you.
हस्, त्यही हो, लभ डायरिज मुभी एउटा राम्रो मुभी बनेको छ, सबैजना गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। अनि राम्रो लागेको छ भने आफ्नो साथी सर्कलमा पनि भन्नु होला। नराम्रो इफ केही तपाईँहरूलाई फिल भयो, अझै बेटरमेन्ट हुनसक्छ भन्ने फिल भएको छ भने त्यो हाम्रो फेसबुक पेजहरू छ, हामीलाई फिडब्याक दिनु होला ताकि हामी ग्रो गर्न सकौँ, नेपाली फिल्म इन्डस्ट्री ग्रो गर्न सकोस्। Thank you so much.
चलचित्र लभ डायरिजका प्रोड्युसर सर विनोदजी माया बाँड्न हिँड्नु भएको छ होइन, हामीले चाहिँ हाँसो बाँडिरहेका छौँ। सर, कस्तो लाग्यो यहाँलाई यो आजको यात्रा?
धेरै नै इन्जोय गरेँ। कमेडी च्याम्पियन सुरु भएको दिनदेखि नछुटाइकन हेरेको थिएँ, आजसम्म हेरिरहेको छु होइन।
म भएर हो?
अब होइन, त्यो पनि हो, रिमाजी त एउटा स्पेसल हुनुहुन्छ होइन, त्यो बाहेक पनि यत्रो चाहिँ जुन हाम्रो टप 5सम्म आइपुग्नु भएको छ, त्योभन्दा अगाडि कतिजना हुनुहुन्थ्यो, सबैको प्रस्तुत गर्नुभएको जुन कला थियो नि त्यो एकदमै हेर्न लायक थियो। यही कमेडी च्याम्पियन सो हेर्न आउनुहुने सम्पूर्ण यो हलमा जतिजना हुनुहुन्छ, यहाँबाट हामीले 20 जना सेलेक्ट गरेर तपाईँहरूलाई फ्री टिकट दिँदैछौँ है।
वेल, लाइभ अडियन्सलाई पनि हामी कहिले पनि खाली हात फर्काउँदैनौँ, त्यसैले त लभ डायरिजको तर्फबाट यहाँ उपस्थित हुनुहुने लाइभ अडियन्स मध्येबाट 20 जना भाग्यशाली विजेताले लभ डायरिजको फ्री टिकट पाउँदै हुनुहुन्छ। Congratulation, thank you so much. यहाँहरूको उपस्थितिले आजको हाम्रो कार्यक्रमको अझ धेरै रौनक बढायो। यहाँहरूको यो समय र सद्भावको लागि सम्मान स्वरूप हामीले सानो उपहारको व्यवस्था गरेका छौँ। यहाँहरूलाई हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट गिफ्ट ह्याम्पर छ। Thank you त हामीले यहाँहरूलाई भन्नुपर्छ। Thank you for staying with us, for laughing along with us. र साथै हाम्रो education partner Expert Education and Visa सर्भिसेसको तर्फबाट पनि गिफ्ट ह्याम्पर छ। साथै हाम्रो फुड पार्टनर नेभिकोको तर्फबाट पनि आकर्षक उपहार छ। Well, now it's time to announce the lucky winner for the day. यहाँहरूले अघि आउने बेलामा फर्म भर्नुभयो नि है, तपाईँहरू मध्येबाट अब एकजनालाई हामी भाग्यशाली विजेता घोषणा गर्दैछौँ। राजा राजेन्द्रजी प्लिज। र आजको लकी विनर हुनुहुन्छ
निश्चल श्रेष्ठ।
हाई, कहाँदेखि आउनुभएको निश्चलजी तपाईँ?
हेलो, म सीतापायलाबाट, काठमाडौँ।
कङ्ग्रेचुलेसन फर्स्ट अफ अल, तपाईँ आजको हाम्रो लकी विनर बन्नुभएको छ।
Thank you so much.
हेरिराख्नु भएको छ कमेडी च्याम्पियन, कस्तो लाग्छ?
एकदमै हेरिराखेको छु, एकदमै रमाइलो लागेको, सबैजनाको पर्फर्मेन्स पनि एकदमै राम्रो हुन्छ। अनि यहाँ लाइभमा आज फर्स्ट टाइम आउँदाखेरि त झन् एकदमै खुसी लाग्यो। कति धेरै भिड थियो बाहिर है, बट भित्र पनि पस्न पाएँ र सबैलाई हेर्न पाएँ। I hope अब युट्युबमा पनि म आउँदैछु है। सबैलाई धेरै खुसी लागिरहेछ।
भनेको
साथीहरूलाई भनेको पनि थिएँ म यहाँ जाँदैछु भनेर है, अब उनीहरूलाई देखाउन पाउँदा झन् खुसी लागिरहेछ।
ए
अब।
Destination Foundation Education and Visa सर्भिसेसको तर्फबाट गिफ्ट ह्याम्पर र साथै रेस्ट रियल स्टेटको तर्फबाट पनि। Congratulation Nishchal, thank you so much for coming. Alright, आज हाँसियो पनि, गिफ्ट पनि आदान प्रदान गरियो होइन, अब शुभकामना पनि आदान प्रदान गर्ने कि केही छ हाम्रो लभ डायरिज टिमको लागि सर हजुरको तर्फबाट?
फर्स्ट डे फर्स्ट सो नै हेर्छु लभ डायरिज।
किनभनेदेखि मेरो बुढीले एकदमै हेर्न खोजिरहेको चलचित्र हो।
Thank you sir. Thank you, thank you sir. भाउजूलाई पनि thank you.
मलाई त एकमा एक Free गरेर पनि हुँदैन, छोरो पनि छ सानो। अब फेरि छोरोलाई अर्को सानी पनि खोजिदिनु पर्ने होला। हामी चाहिँ कस्तो भने फिल्म मेकरहरू चाहिँ जहिले पनि अझ डाइरेक्टर चाहिँ एउटा सिनेमा रिलिज भएपछि मात्रै अरूले पत्याउने हो होइन। सौरभजी त रिलिज नगरी नै अर्को सिनेमामा पत्याइसक्नु भएको छ, पर्खी बसे 2 उहाँले साइन गरिसक्नु भएको छ भनेपछि
Thank you, thank you, thank you,
अब दर्शकको मन जित्न बाँकी, मेकरहरूको त उहाँले जितिसक्नुभयो। शुभकामना।
thank you so much sir.
Richi
अब नेपाली सिनेमा हामी नेपाली दर्शकले नै नहेरे कसले हेर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हो,
त्यही भएर वाट्स गाइज, जाने होइन त फ्राइडे स्याटरडे सन्डे मिलाएर। सो हामी त डेफिनेटली हेर्ने नै छौँ। यहाँहरूलाई धेरै धेरै शुभकामना, एकदम राम्रो होस्, सुनकेसरी जस्तो नहोस्, एकदम रेकर्ड रेकर्ड रेकर्डमाथि रेकर्ड राखोस् फिल्मले।
thank you so much,
यहाँलाई धेरै धेरै शुभकामना।
thank you so much sir.
त्यही हो, तपाईँलाई शुभकामना छ, तपाईँहरूलाई, तपाईँको टिमलाई, तपाईँको सिनेमा लभ डायरिज चलोस्, नेपालीमै चलोस्, हिन्दीमा चलो भनेको सुन्नु नपरोस्। तपाईँहरूको सिनेमा हामी पनि हेर्न आउँछौँ। म धेरै युवाहरूलाई अनुरोध गर्न चाहन्छु, सिनेमा हेर्नुहोस्, यसले बिगार्दैन, सपार्छ।
प्रिमियर सोमा त बोलाइहाल्नुहुन्छ होला, अवश्य आएर हेर्छु।
हजुर हजुर, thank you so much है। अब म चाहिँ के भन्छु भने पर्सनली मैले मुभीमा चाहिँ आफ्नो 3 वर्ष खर्चेको छु होइन। राम्रो बनेको छ सिनेमा, प्लिज गएर हेरिदिनु होला।
वास्तवमा एउटा चलचित्र तयार हुनको लागि एकजना डिरेक्टर, एकजना प्रड्युसर, एक्टर्सहरू मात्र भएर हुँदैन, त्यहाँ 100भन्दा बढी टेक्निकल टिम पनि खटिरहेको हुन्छ। त्यसकारण जब तपाईँको मेहनतको उचित मूल्याङ्कन हुन्छ तब पो मान्छे प्रोत्साहित हुन्छ, अझ धेरै काम गर्छु, अझ राम्रो काम गर्छु भनेर। सौरभजीहरूले पनि राम्रो चलचित्र बनाउने प्रयास गर्नुभएको छ। चलचित्र कस्तो बनेको छ भनेर हेरेर उहाँहरूलाई सुझाव दिनको लागि पनि 14 February is the date. अझ कपालसँग जानुभयो भने त फ्री पनि पाइन्छ अरे, होइन? So make sure you watch the film. Thank you so much हाम्रो सोमा आइदिनु भएकोमा।
Thank you.
राजा राजेन्द्रजी, यत्रो वर्ष भयो यहाँलाई देखिरहेको होइन, यत्रो वर्षदेखि खटिरहनु भएको छ, तर पनि हाम्रो निमन्त्रणालाई कति सहजै स्वीकारेर हाम्रो कमेडियनहरूलाई अझ ऊर्जा थप्नको लागि, अझ प्रोत्साहन दिनको लागि हाम्रो टिममा, हाम्रो मञ्चसम्म, परिवारसम्म गाँसिन आइपुग्नु भयो।
Thank you,
Thank you so much त्यसको लागि। Thank you.
thank you, thank you.
Well, हाँस्ने र हँसाउने यात्रा त जारी नै रहनेछ भोलि पनि। आज चाहिँ जाँदा जाँदै मायाले हेरिएको आँखा, श्रद्धाले झुकेको शिर अनि मुस्कानले खुलेको मुहारभन्दा अरू सुन्दर के नै हुन्छ होला जिन्दगीमा। त्यसकारण हाम्रो भेट भोलि हुने नै छ। तबसम्मको लागि हेर्दै गर्नुहोस् Comedy Champion and keep laughing. Thank you, good luck यहाँलाई।
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Associate sponsor NAT, Nepal's first aviation academy for airline studies. Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Official banking partner, Siddhartha Bank. सम्बन्ध सधैँभरिलाई। Official insurance partner, Jyoti Life. सधैँ तपाईँको साथ। Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Official finance partner, Manjushree Finance. Remittance partner, Express Seva, Australia.
Food partner Nebico Biscuits. Selfie partner Vivo S1 Pro. Cement partner Tansen Cement. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney.